Okay, great good morning my dear students. र आज हामी लेसन्स 1 युनिट 1 को चाहिँ लाइन्स एन्ड एङ्गल्स भन्नेबाट चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन्स पढ्न गइरहेछौँ। मतलब त्यहाँबाट आउने कस्ता कस्ता क्वेसन्सहरू त्यो चाहिँ आज हामी डिस्कस गर्नेछौँ। र I will share the screen now. म स्क्रिन सेयर गर्छु। ओके, ल जस्ट हामीले अस्ति पनि गरेको थियौँ, मतलब अलिअलि यहाँ चाहिँ मैले हेर के आयो। ल फर्स्ट त हामी एउटा फिगर बनाइहाल्छौँ है। फिगर हामीले एउटा बनाइहालौँ। फिगर बनाउँदाखेरि चाहिँ जस अलिक गाह्रो हुन्छ। ल एक हेर, जस्तै यहाँ चाहिँ म चाहिँ आज अलिक फरक खालको गराउँछु है, अलिक फरक खालको गराउँछु। जस्तै यहाँबाट एउटा लाइन तान्छु हो, यहाँबाट लाइन तान्छु, यहाँबाट पनि लाइन तान्छु यसरी। र यसमा चाहिँ मैले एङ्गलहरू बनाउँछु, यहाँ, यहाँ, यहाँ र यहाँ। अब यहाँ चाहिँ मैले हेर, यहाँ चाहिँ म तिमीहरूको के लेख्छु है त, ए यहाँ लेख्छु, ए यहाँ भयो, यहाँ चाहिँ बी लेख्छु, बी यहाँ भयो, यहाँ चाहिँ सरी के भने यहाँ सी भयो। अहिले कसैले सार्दैन, अहिले nobody will write there, किनकि यहाँ बुझ्नको लागि नै हो, मैले बुझ्नको लागि भिडियो रेकर्डिङ छ, यो भिडियो चाहिँ युट्युबमा आउँछ, सो त्यहाँ गएर हेर्ने हो त्यहाँबाट जस्ट है, कसैले लेख्दैन। सी र अर्को छ 65 डिग्री, 65 डिग्री। तोरण सरको क्लास आज 10 मिनट ढिलो हुन्छ है। ल ल ओके, अब यहाँ हामीलाई क्वेसन सोध्छ, find the value of A, B and C. ल find the value of A, B, value किन यस्तो हुन्छ यो भने of A, B and C। ल यसरी सोध्छ। अब त्यो मैले के गर्ने, फर्स्ट त सोलुसन हो, जहिले पनि सोलुसन लेख्ने। अब यहाँ हामीले लेख्न सकिन्छ, हेर कति सजिलो तरिकाले। अब हेर है, पहिला सुरु इन्टु हुने बित्तिकै एउटा कुरा याद राख, त्यो is vertically opposite angle. Similarly यहाँ लेख्न सकिन्छ ए र be vertically opposite angle, C र 65 degree vertically opposite angle. So म सुरुमै सी is equal to के लेखिदिन्छु, 65 डिग्री लेखिदिन्छु। सी is equal to के लेखिदिन्छु, 65 डिग्री लेखिदिन्छु। अब यसमा के गर्न पर्यो, language therefore vertically opposite angle हो, opposite angles। ल फर्स्ट त यति लेखिहाले। अब त्यस पछाडि सी को भ्याल्यु आयो, अब ए र बी को निकाल्न छ। ए र बी पनि के हो, ए र ए नै हो, बी पनि ए नै हो, because vertically opposite angle A is equal to B, that is also vertically opposite angle. So म के गर्छु, सबै जोड्छु, A plus B plus C plus 65 degree सबै जोड्छु। या त सजिलो स्टाइलले भन्दाखेरि बी र सी भनेको स्ट्रेट लाइन हो, र त बी र 65 डिग्री भनेको पनि स्ट्रेट लाइन हो, ए र सी भनेको पनि स्ट्रेट लाइन हो। सो म बी र 65 लाई लिन पनि सक्छु। बी र 65 डिग्री एउटा स्ट्रेट एङ्गल बन्यो होइन, हेर त, हो त्यसलाई मेटाइदिउ नि यहाँबाट माथिको यसलाई, यो एरोलाई हेर त, अनि यसरी हेर त, बी र 65, बी अनि 65 एउटा लाइन तानेछ, अनि यहाँबाट माथि गयो भने यी दुईटा जोड्दाखेरि कति हुन्छ, 180 डिग्री हुन्छ। सो मैले के गर्छु, B plus 65 degree is equal to 180 degree पनि गर्न सक्छु है, हुन्छ। B plus 65 is equal to 180 degree। अब यसको रिजन के हो भने बिङ के हो? सप्लिमेन्ट्री एङ्गल। दुईटा सप्लिमेन्ट्री एङ्गल हो, त्यही हो क्या। सप्लिमेन्ट्री एङ्गल भन्ने त्यो मैले पढ्यौ नि हो, मैले योभन्दा फर्स्ट लेसन दिएको छु युट्युबमा, त्यो चाहिँ त्यहाँ मैले 7 क्लासको हेर्न सक्छु, त्यहाँ पढाएको छु सप्लिमेन्ट्री एङ्गल, यसरी लेख्ने। अब यहाँबाट बीको भ्यालु निक्लिन्छ, बी is equal to कति भयो? 180 माइनस, अहिले कसैले सार्दैन है, कसैले सार्दैन, यो युट्युबमा गएर हेर्ने हो, बल्ल बुझ्छौ, नत्र बुझ्दैन। 65 यहाँ त बुझ्ने हो। 180 minus 65 is equal to कति हुन्छ? 70, भनेपछि 115 हो, 115 डिग्री। यति नै हो, डिग्रीहरू नै यहाँ लेख है। ल ओके, बी त आयो, अब कति के निकाल्ने हो? ए is equal to के हो? बी हो। ए is equal to के हो? बी होइन। A is equal to B is equal to कति भयो? 115 डिग्री। बीको भ्यालु 115 आए पछाडि ए को पनि कति हुन्छ? 115 डिग्री। म यहाँ हल्का डिग्री बनाउँछु है। ल, this is correct answer, यति हो। ल यसरी त्यहाँ मैले निकाल्न सक्छु। अब यहाँ ल्याङ्ग्वेज एउटा लेख्न पर्यो, त्यहाँ मैले हेरेँ त एउटा ल्याङ्ग्वेज त लेख्न पर्छ यस्तो गरेर होइन। यहाँ आएर ल्याङ्ग्वेज के लेख्ने? देयरफोर भिओए लेख्न सक्छौ, short form vertically opposite angle. यो चाहिँ थियो एउटा है, एउटा प्याटर्न थियो। अब अर्को प्याटर्न हामी यस्तो खालको गर्छौँ। म एउटा फिगर बनाइहाल्छु, जस्ट यहाँबाट यस्तो तान्छु एउटा, अनि यहाँबाट यता तान्छु, अनि यहाँबाट यता तान्छु। ल अनि यहाँ ड्र गर्छु एउटा, के गर्छु, एउटा राइट एङ्गल ड्र गर्छु। मतलब के हो यो? कम्प्लिमेन्ट्री एङ्गलको। ल अनि यहाँ चाहिँ अब 3A 2A, ल 3A 3A माथिपट्टि है यो, अनि यहाँ चाहिँ कति? 2A। ल यहाँ यस्तो दिन्छु। अब यहाँबाट हल्का नेमिङ गरौँ अनि दुईटा निकाल्ने है त। यहाँ ए, यहाँ बी, यहाँ सी र यहाँ ओ। ल हेर, अब त्यो मलाई क्वेसन चाहिँ यहाँ के भनेर दिन्छु भने find the value of angle AB। अझै हेरे ओ लेख्न पाए हुन्थ्यो, एबिओ। ल एबिओ एन्ड के हो? ओबिसी। ओबिसीको भ्यालु निकाल भन्छ। ल हेर है, अब यहाँ के गर्ने हेर है त। एबिओ भनेको हेर त, एबिओ भनेको 3A हो, यति भनेको 3A हो, र ओबिसी भनेको कति हो? 2A हो। ओबिसी भनेको हेर न त्यहाँ यस्तो गरेर जाँदा 2A छ, एबिओ हेर्दाखेरि 3A छ। अब यसरी भ्यालु निकाल्नलाई पहिला ए को भ्यालु निकाल्ने, अनि एबिओ भनेको 3A, 3 into जति आउँछ ए को भ्यालु त्यति इन्टु गर्ने। अब हेर कसरी गर्ने है त। सोलुसन फर्स्ट त, सोलुसन here. अब हामीले के गर्ने, दुईटा जोड्ने is equal to 90 degree छ। हेर त 90 डिग्री छैन, 3A र 2A जोड्दाखेरि 90 डिग्री छैन, दुईटा जोड्दाखेरि 3A र 2A जोड्दाखेरि 90 डिग्री। त्यही हो, यो 5 क्लासमा पढेको। 3A plus 2A is equal to कति हो? 90 डिग्री। अब यहाँ चाहिँ मैले ल्याङ्ग्वेज लेख्न सक्छु, फिगरमै दिएछ तर होइन, तर मैले के लेख्न सक्छु भने यस्तो ल्याङ्ग्वेजमा चाहिँ यसमा चाहिँ के लेख्न सक्छु भने पख है त, बिङ के हो? कम्प्लिमेन्ट्री एङ्गल, कम्प्लिमेन्टरी एङ्गल्स हेर्न सक्छु है त। ल कम्प्लिमेन्ट्री भनेको दुईटाको जोड्दा 90 डिग्री हुन्छ भनेको। 3A plus 2A गर्दा कति भयो?
5a भयो is equal to 90 degree। A is equal to कति भयो? 90 अनि अपन 5 हो, अपन जान्छ त्यो ए 5a छ नि। विश्वास, please can you show मेरो भिडियो? तिमी स्क्रिनमा छ, सो it's better है। 5a भन्यो भने त्यो ए is equal to 90, यो 5 चाहिँ अपन जान्छ भने चाहिँ is equal to कति भयो? 90 अपन 5 कति भयो? 5 5 1 the 5, 4 यता गयो, 5 8 the 40 degree। ल, 18 डिग्री आउँदो रहेछ हो, 18 डिग्री। अब ए को भ्याल्यु त निस्कियो, तर हामीलाई त क्वेसनले ए को भ्याल्यु निकाल भने होइन, एबिओ। एबिओ भनेको कति हो? 3a। So मैले के गर्छु, अब एङ्गल एबिओ निकाल्छु। Angle ABO is equal to कति हुन्छ? 3a हुन्छ। 3a भनेको कति? 3 इन्टु 3 इन्टु कति? ए भनेको 18 आयो, is equal to कति भयो? 54 degree, 54 degree है, 54 डिग्री। एबिओ त भयो। अब एङ्गल एबिओ भनेको भयो, ओबिसी भनेको कति? अब OBC is equal to कति हुन्छ? 2a हो, 2a हो। Is equal to कति भयो? 2 इन्टु ए भनेको कति आयो? 18 हो, 18 is equal to कति भयो? 36, 36 डिग्री। ल, म एकचोटि सबमा एङ्गल हाल्छु है। ल, ओके, यसरी नै गर्ने हो। ए 2 एहरूमा हाल्न पर्दैन। ल, 90 degree, 90 degree, 18 degree, 54 degree and 36 degree, यसरी निकाल्ने। अब यो दुईवटा जोड्दा कति हुनपर्छ? 90 degree। 54 plus 36 कति भयो? 90 डिग्री। जोडा त, यो दुईवटा जोड्दा यो 54 आयो, यो 36 आयो, जोड्दा 90 हुनु पर्यो। हो, त्यसरी चाहिँ हामीले यसरी निकाल्न सकिन्छ। यो अर्को प्याटर्न थियो। र अब अर्को अझै एउटा प्याटर्न छ जसमा चाहिँ गरिसकेछ। यही हो, B plus 65 degree is equal to 180 degree गरियो नि, यसरी नै अलिकति मतलब जोडेको खालको गरौँ। ओके, यो म क्लियर गरिदिन्छु है अहिलेलाई, त्यो मैले उसमै गएर हेर्ने है। कसैले पनि स्क्रिनसट लिँदैन, केही गर्दैन, सब युट्युबमा गएर भिजिट गर्छ है। युट्युबमा हेर्ने भिडियो त्यहाँ सजिलो तरिकाले त्यहाँ मलाई त्यहाँ मरकै लागि भनेर बनाएको छु सरले। ल ल, ओके, यहाँबाट एउटा यो तान्छु, यहाँबाट यस्तो तान्छु, स्ट्रेट लाइन है यो। ल ल, हेर यहाँ यसरी। अब यहाँ ड्र गर्छु एउटा है त, यता एउटा, यता एउटा, तिनवटा त मैले गरिसकेको छु अस्ति नै। यो चाहिँ अर्को खालको है। अझै एउटा गरौँ ड्र, एउटा अर्को खालको प्याटर्न यही हो। ल ल, यहाँ एउटा है। ल, अब म यहाँ नम्बरहरू दिन्छु हेर्ने, 2x x 2x 60 2x 2x 60 2x। ल, यहाँ चाहिँ 2x, यहाँ चाहिँ 60 डिग्री र यहाँ फेरि यहाँ पनि 2x है, यति। अब यहाँ चाहिँ मलाई क्वेसन चाहिँ के भन्छ? Find the value of x from the given figure. Find the value of x from given figure. ल, यति। अब चाहिँ मैले के गर्ने, जस्तै हियर पहिला त सोलुसन लेखिहाल होइन, सोलुसन लेखिहाल। अब जोड सबै हियर होइन, here 2x एउटा हेर त यो के भयो, कम्प्लिमेन्ट्री एङ्गल्स भन हो कि होइन, कम्प्लिमेन्ट्री एङ्गल भयो। हेर त यो यति भयो है।
तेरिका, यो एउटा एङ्गल है 60, अनि यो 2x। ल, छुट्टै छुट्टै गरौँ। अब हेर है, here कम के अरे सप्लिमेन्ट्री एङ्गल भयो, सरी, त्यो जोड्दाखेरि एउटा स्ट्रेट लाइन बनाएर सप्लिमेन्ट्री एङ्गल जस्तै भयो। अब त्यो सबै जोड तिमीहरू है त, 2x plus 60 degree plus 60 degree plus फेरि कति 2x हो, plus 2x is equal to कति हुन्छ 180 डिग्री हुन्छ। अब त्यो मैले रिजन लेख्न सक्छु के हो, बिङ सप्लिमेन्ट्री या त त्यो मैले sum of straight line is 180 degree। ल, अहिले अर्कै ल्याङ्ग्वेज लेखौँ, त्यो sum of straight line is, sorry यो के भएको भने sum of straight line, sum of straight angle is मेरो यो अलिकति काम व्हाइट बोर्डमा अलिकति उस गर्छ है, यस पछाडि चाहिँ उयो गर्नुपर्छ। Sum of straight angle is कति हो 180 डिग्री हैन। स्ट्रेट एङ्गल भनेको कति हो 180 डिग्री हो। अब गर जोड, 2x plus 2x भनेको 4x, 4x is equal to 180 minus कति हुन्छ माइनस 60 हुन्छ। त्यो 60 उता गएर माइनस हुन्छ, 2x र 2x जोडिदिएको 4x। अब 4x मा पनि के हुन्छ, यहाँ 4x is equal to कति भयो 180 माइनस 60 भनेको 120 भयो। अनि x is equal to कति भयो 120 अपन 4 हो, is equal to कति भयो 30 degree. X is equal to कति भयो काट्यो भने 4 3 त 12 0 को 0। यसरी चाहिँ त्यहाँ मैले निकाल्न सक्छु है। ल यो 0 है, यो सबै ल ल यसरी चाहिँ गर्ने हो, बुझ्यौ नि। यसरी चाहिँ मैले यो पनि गर्न सक्छौँ, एक्सको भ्यालु निकाल्ने होइन, find the value of x भनेपछि यो प्लस यो प्लस यो तिनवटा is equal to उसको 180 गर्न सक्छौँ है त। अब अर्को उस छ, अर्को एउटा प्याटर्न छ, यो चाहिँ तिमीको सब लेसन्स वानको कुरा हो है। ल जाँचमा आउने क्वेसन्सहरू, ल यो पनि म क्लियर गर्छु। Okay text. अब यहाँ टु कम्प्लिमेन्ट्री एकदमै भेरी इम्पोर्टेन्ट, अहिलेको सबै के हो 4 मार्क्समा आउने क्वेसन हो, तिनटै 4 मार्क्समा आउने क्वेसन हो। अब भेरी इम्पोर्टेन्ट क्वेसन, त्यो चाहिँ very very important questions for 2 marks है। अब यो चाहिँ 2 मार्क्सको लागि, अघिको चाहिँ 4 मार्क्सको लागि हो होइन। मैले त्यहाँ मलाई अस्ति नै इक्जाम्पलको गराएको थिएँ भने आज चाहिँ एक्सर्साइजको गराउँदैछु नि त, छुट्टै छुट्टै मतलब सबै होस्। अब यो चाहिँ 2 मार्क्सको है। जस्तै कम्प्लिमेन्ट्री र सप्लिमेन्ट्री एङ्गल्स भन्ने चाहिँ त्यहाँ मैले बुझेछु होइन। अब हेर है, two complementary angles are in the ratio 2:3। अब म यहाँ क्वेसन लेख्छु, two complementary angles are in the ratio कति 2:3 हो, रेसियो 2:3 3 हो। अब फाइन्ड the angles, एउटा यो भयो, अर्को सप्लिमेन्ट्री एङ्गल्स भन्ने हुन्छ, मैले बनाउँछु। ओके, अब हेर पहिला त सोल्युसन लेखिहाल्ने। अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने 2:3 भएको हुनाले चाहिँ हामीले यसलाई के गर्नु पर्यो, एक्स एक्स मान्न पर्यो। Let the angles be 2x and 3x गर्ने। सुरुमा यो एङ्गल्सहरू 2:3लाई चाहिँ एक्स एक्स मानेर 2x र 3x बनाउने है। फर्स्ट सुरु angles be 2x and 3x हो, angles be 2x and 3x। ल यति गर्ने। त्यस पछाडि हामी के गर्ने, कम्प्लिमेन्ट्री एङ्गल भनेको के हो, दुईटा एङ्गल यस्तो खालको एङ्गल जुन जोड्दाखेरि कति हुन्छ, 90 डिग्री हुन्छ। सो मैले के गर्छु, 2x र 3x लाई जोडिदिन्छु। 2x plus 3x हो, 3x is equal to कति हुँदो रहेछ, 90 डिग्री हुँदो रहेछ। कम्प्लिमेन्ट्री एङ्गल्स हो, एकर्डिङ टु the question गर्न सक्छ या त जसरी गर्न सक्छ है। ल अब यति गरे पछाडि 2x मा 3x जोड्दाखेरि 5x हुन्छ, is equal to 90 degree हुन्छ। अनि x is equal to के भयो, 90, त्यो 5 चाहिँ कहाँ जान्छ, डिभाइड भएर जान्छ हो। अनि त्यो डिभाइड भएर 5 1 the 5, 5 8 the 40। ल अहिलेको जस्तै आइदियो 18 डिग्री। ल 18 डिग्री है। यति मात्रै निकालेर छोडिएन, एक्सको भ्यालु 18 निकालेपछि दुईवटा कम्प्लिमेन्ट्री एङ्गल निकाल्ने, 2x र 3x। अहिलेको जस्तै रहेछ, 2x र 3x। अघि मैले जे गरेको थिएँ नि त्यो find the value of AOB के के थियो नि, 2x र 3x अगाडि हेऱ्यो भने त्यो पाउँछ है भिडियो। अहिले पछाडि ट्याक्क 2x भनेको कति हो, 2 इन्टु 18 गरेको थिएँ, 3x भनेको 3 इन्टु 18 54 डिग्री थिएन, हो त्यही होला। 2x र 3x थियो कि अघि एङ्गल पनि, 2 इन्टु कति भयो, 18 हो, 2 इन्टु 18 is equal to कति भयो, 36 डिग्री। एउटा यो भयो। अनि अर्को 3x हो, 3 इन्टु 18 हो, 3 इन्टु 18 गर्दाखेरि 54 डिग्री। अघि ट्याक्कै यही आएको थियो क्या, त्यही भएर याद आयो। ल यो चाहिँ 2 मार्क्सको प्याटर्न हो। अघिको चाहिँ फिगर भएको अनि आफैले दिमाग लाउनु पर्थ्यो यताउति, त्यही भएर चाहिँ 4 मार्क भने। यो चाहिँ यसरी गर्ने है, एओबीहरू नम्बरहरू दिएको हुन्थ्यो त्यही भएर। अब यो चाहिँ एउटा भयो। अब नेक्स्ट फेरि म लेख्छु क्वेसन्स 2। अब चाहिँ अर्को खालको होइन, वेट ओके, ल के हो, 2 सप्लिमेन्ट्री एङ्गल है। अब चाहिँ ल two supplementary angles are in the ratio 4:5 ल है, 4:5 को गरौँ। Are in the ratio, यो व्हाइट बोर्ड काम नरहेछ, रेसियो 4 लेख्दाखेरि पनि टाइप नहुने, के के हुने अटेर बस्ने, 4:5 हो। Find their angles, find their angles. Sir आउनुभयो क्या?
सर भएको छैन।
लिङ्क पठाउने बित्तिकै सर हामी क्लास लिँदैछौँ भन है, 5-10 मिनट टाइम लाग्छ। अब हेर सोलुसन है, अन्त अब इन्ड गर्छु म जस्ट यो सेसन। ओके, अनि नेक्स्ट सेसन म तिमीलाई एउटा दुइटा होमवर्क दिन्छु अनि सोलुसन लेख्ने। अब let the angles be हो, let the angles be त अब सकिहाल्छ। Let the angles be कति, let the angles be 4x and 5x, 4x and 4a and 5a मान्दा नि हुन्छ है, जे मान्दा नि हुन्छ। तर धेरै हामीले अल्जेब्रामा युज गर्ने या त जियोमेट्रीमा युज गर्ने भनेको चाहिँ हामीले एक्स नै मान्छौँ क्या, यो चाहिँ चलन जस्तै छ मतलब है, ए भन्ने कुरा थोरै मान्छौँ हामीले। ल ओके, 4x plus 5x। अब सप्लिमेन्ट्री भएको हुनाले के गर्नुपर्छ हामीले, ल भन सुमन के गर्नुपर्छ?
सप्लिमेन्ट्री भनेको कति हो? ओए सुमन, सप्लिमेन्ट्री भनेको कति हो?
180 degree.
Good boy. ल, 180 डिग्री जान्ने छ। 180 डिग्री दुईटा जोड्दा कति हुनु पर्यो? 180। भनेपछि 9x भनेको कति भयो अब? 9x भनेको 180 डिग्री भयो हो। अनि एक्स भनेको कति भयो? 180 डिभाइड बाई 9 हो, डिभाइड बाई 9 हो, is equal to कति भयो? 20 डिग्री भयो। 20 डिग्री त आयो, तर एक्सको भ्याल्यु भनेको त्यति मात्रै होइन, 4x पनि निकाल्न पर्यो। 4 इन्टु 20 गर्न पर्यो, is equal to कति भयो? 80 डिग्री भयो। अब 5x पनि निकाल्न पर्यो हो, 5x पनि निकाल्न पर्यो। सो 5x भनेको कति हुन्छ? 5 इन्टु 20 हुन्छ, 5 इन्टु 20 हुन्छ, is equal to 100 degree, 100 degree. यसरी चाहिँ तिमीहरूले सप्लिमेन्ट्री एङ्गल पनि गर्न सक्छौ हो। कति सजिलो छ हेर त हो। 180 डिग्री भनेको सप्लिमेन्ट्री, कम्प्लिमेन्ट्री भनेको 90 डिग्री। यसरी तिमीहरूले गर। ल, 100 र 180 जोड्दा कति भयो? 180 डिग्री। ल, यो पनि म अहिले क्लियर गर्छु। अब तिमीहरूलाई यहाँ एउटा होमवर्क दिन्छु है त। जस्ट यो चाहिँ सबले होमवर्क गर्ने, यहीँ जाने, भिडियो सबै हेर्ने सुरुबाट अन्तिमसम्म, अनि होमवर्क गर्ने। ए अनि सुन, एभ्रीले अब होमवर्कहरू बुझाउने टाउन आएको छ। अहिलेसम्म मैले लेखाएको नोट प्लस के के गरेछ भन्ने कुरा हो फर्स्ट लेसनबाट। अब म कुन दिन बोलाउँछु है, यो चाहिँ तिमीहरूको नोट चेक गर्न। ल, होमवर्क यो ट्राई गर नि त एकचोटि है। अस्ति नै यो एउटा यो ट्राई गर है। यो चाहिँ इन्टेलिजेन्ट छ कि नै हेर्नलाई। The supplement of an angle is equal, हेर है, यो चाहिँ मैले पढ्न गर्नुपर्छ अब होमवर्क जसै, अहिले केही सार्दैन, त्यहीँ गरेँ नि। Equal to double of other angle, of the other angle, find the angles, find the angles. The first लेसनको यता अगाडि बढाएको चाहिँ यही नै हो आउने क्वेसन्स है, जाँचमा आउने क्वेसन्स नै यही हुन्छ, यहाँभन्दा अरू आउँदैन, यतिबाटै निकाल्छु म। सो यसलाई राम्ररी र यो चाहिँ तिमीहरूको होमवर्क है। अरू यसलाई हामी एसाइनमेन्ट पनि भन्न सक्छौँ। ल, एसाइनमेन्ट अब ठुल्ठुलो कक्षामा गएपछि एसाइनमेन्ट भनेर पढ्नुपर्छ, होमवर्क होइन, बुझ्यौ नि? एसाइनमेन्ट। ल, यो चाहिँ तिमीहरूको homework assignment. The supplement of angle is equal to double of other angle, मतलब एउटाको डबल छ भन्न खोजेको अर्को सप्लिमेन्टमा है, त्यो चाहिँ तिमीहरूले गर्ने। र भोलि चाहिँ हामी वेट एकदम इम्पोर्टेन्ट पढ्न गइरहेको छु। अझै अर्को एउटा गर्न सक्छौ। ल, यो एउटा गर नि त, दुईटा है, दुईटा क्वेसन दिन्छु हुन्छ, दुईटा सक्छ। एउटा यो भयो, अनि find an angle if it is, अस्ति नै गराए जस्तो लागेको थियो, if it is half of its supplement, half of its complement. अब चाहिँ ल कम्प्लिमेन्ट, सप्लिमेन्ट होइन कम्प्लिमेन्ट छैन तर कम्प्लिमेन्ट है। यो चाहिँ त्यहाँ मैले दुईटा क्वेसन चाहिँ एसाइनमेन्ट बुझाउनु पर्यो। ल, okay, I will stop share now. Okay, अर्को लेसन चाहिँ फेरि भोलि हामी पढ्नेछौँ। भोलि युट्युबमै आउनेछ, अर्को लेसन्सको लागि वेट गर एकदमै। Okay, thank you very much everyone for joining.